चिन्दैन,
ल नमस्ते। अब हामी चाहिँ पुरा तिलिचो ट्रेकिङको लागि रेडी। कति दिनको यात्रा हुन्छ थाहा छैन हेर्नु बाजे।
थाहा छैन, टुम्बो छैन
आज हामी मनाङसम्म अन्त बाजे, मनाङसम्म आज।
है।
ल मनाङ भ्यालीमा बसेर रोदी।
आज मनाङ चाहिँ रौदी बसिन्छ।
ल ल ल ल रोदी
मनाङ गएपछि चाहिँ चाड खाँदै
लोकल रक्सी होइन, हाम्रो लमजुङको लोकल रक्सी खाएर
है, लोकल खाँदै मनाङको चाहिँ
मनाङ गेनीहरूलाई
गोरुको सुकुटीको साथमा, याकको सुकुटीको साथमा चाहिँ लोकल रक्सी भएर खान गइन्छ।
याकको याकको ल्याता याक लोकल रक्सी। ल ल ल ल बाजे, अहिले कता हो हामी?
ल हामीहरू अहिले मनाङ काटेर चाहिँ तिलिङ्गा,
तिलिचो ताल, तिलिचो ताल।
तिलोचो ताल, रङ्गाको लागि तयार हुँदै बेसी सहरमा गाडी
अहिले हामी बेसर। हाम्रो गाडी चाहिँ यहाँ छ, मान्छे कुट्दै।
बेसीको यस्तो रमाइलो घर पहिले केही थिएन, अहिले यस्तो
यहाँ बेसी सहर।
अब
यता मनाङ्गे चौतारी अलिकति अगाडि, अहिले होटेल गङ्गापूर्णको अगाडि यहाँ गाडी।
पहिलाको यहाँ गाउँमा थियो नि।
यता काका हुनुहुन्छ, हामी चाहिँ तिनजना।
ल यो चाहिँ रेस्टुरेन्ट हो, पानी यहीँ पाउँदो रहेछ।
अटो नि सबै छ। नेपालको फर्स्ट रुम हो यो
फर्स्ट सुरु यार मैले थाहा थिएन, मलाई काठमाडौँ जाने बाटोमा खुल्यो भनेको सुन्थ्यो।
मनाङ जाने बाटोमा।
यहीँ लामो रहेछ नि त यार,
यही माथिबाट पानी चुहिँदो रहेछ त नि।
हुन्छ नि,
कस्तो चिसो छ यहाँको पानी।
झन् चिसो हुन्छ।
हाम्रो
ल फर्स्ट टनल नेपालमा छिर्यो।
फर्स्ट रुम फर्स्ट टाइम चढ्यो भने त ल आयो
पहिला पालि मैले नेपालमा टनल अहिले त अहिले होस उडेछ पुलिसहरूको।
जगत बजार
जगत बजार आइपुग्यो,
ठुलै रहेछ है बजार चाहिँ नि।
जगत बजार नि
जगत बजार बाइक पार्किङ लिएर सबै।
रेस्टुरेन्ट, रोफटप रेस्टुरेन्ट बार जगत बजार बास।
ए लाइन छ त गाडीको त।
ल है मा
जगत बजार माथि भ्यू, यहाँ चाहिँ चेक पोइन्ट रहेछ।
Check point.
बजार राम्रै रहेछ यहाँ।
ल ल ल ल ल, ठुलो देउता रहेछ यहाँ।
अहिले चाहिँ हामी जगत बजारमा, यसको चाहिँ दुवैतिर पहाडको बिचमा रहेछ। अब मनाङ छिर्नलाई यता बजार चाहिँ खतरै रहेछ। ल अहिले चाहिँ यहाँ पुरा ट्रक बिग्रिएर पुरै जाम, यहाँ भिड चाहिँ बबाल रहेछ। तल मर्स्याङ्दी खोला, यहाँ चाहिँ ड्यामबाट आएको पानी है कि खोला हो, खतरा आएर चाहिँ यो ट्रक चाहिँ अड्केर हामी फसेको ठाउँ चाहिँ ठ्याक्कै यो बोर्ड भएको ठाउँ हो। बाजे कहाँ फस्यो हामी?
अब बाटो
ट्रेक जाने भए चाहिँ त्यो बाटो रहेछ।
बाटो
बाथेको जुत्ता चाहिँ खतरा छ ट्रेकिङको लागि। बाथेले चाहिँ यहाँ पुरा बच्चाहरूसँग गफ हान्दै। यहाँ चाहिँ यस्तो खतरा पानी रहेछ, खतरा ठुलो भनेर। कति रिगो क्या नासा। अहिले चाहिँ हामी च्याम्चे बजार, यता लमजुङ, पारी मनाङ। अहिले चाहिँ यहाँ रेस्टुरेन्टमा खाजा खाँदै। हाम्रो गाडी यहाँ हिँडेर आउनेहरू आउँदैछ। यहाँबाट उता चाहिँ पुरा भिड। यता काका यहाँ चाहिँ बवाल देख्दैछ। तल मर्स्याङ्दी यता झरना, यता बाथे। बाथे कस्तो भइरहेछ?
एकदम रमाइलो यार।
एकदम राम्रो छ है।
अब शीतलको पानीले
हजुर। ल हाम्रो चौचौ अन्डा चम्चा आयो। ल बाजे चौचौ खाएर अब जस निकाल्नु। ल बाजे कहाँ आइपुग्यो हामी? चामे।
चामे आइपुग्यो। ल चामेको चाहिँ
हाम्रो आजको बास बस्ने होटेल यो होइन त?
ल
आज के होटेल ख्याङला इन। ल
ल ल, चामेमा आज बास बसाइ भयो।
हाम्रो फर्स्ट डे आज चामेमा बासो होइन बाजे?
यो पानी पनि अब बोकेर ल्याएको छु, पानी।
ए कोदोको पानी। ए हुन्छ ल।
ल ल ल,
ल ल आजको हाम्रो रुम चाहिँ यस्तो छ, दुईवटा बेड सब काठको, तल माथि यता बेड चाहिँ यस्तो रहेछ, सिङ्गल सिङ्गल बेड।
ठाउँ खोजेको क्या मैले यो चामेमा चाहिँ स्विच कुन साइडमा अन गर्दो रहेछ त्यो खोजेको
के भन्नु अरे बाजे? ए टोइलेटको स्विच पर्खिनु त भित्र होला।
छैन भित्र, मैले हेरिसकेँ।
बाथरुम टोइलेट चाहिँ राम्रै रहेछ। हेलो ब्रदर, स्विच कहाँ छ होला टोइलेटको? यो बाहिरको हो? ए ल बाजे, स्विच चाहिँ यहाँ रहेछ, टोइलेट यता। ल गुड मर्निङ, आज डे 2 चामेबाट। ल बाजे, आज डे 2 प्रिपरेसन कस्तो हुँदैछ तपाईँको?
Okay, good morning.
तपाईँको देखाइदिनु त यताको ज्याकेट
ज्याकेट त पखानै हो
त्यो चाहिँ प्यान्ट मात्रै होइन तपाईँको?
यो माथि ज्याकेटै हो कि
ए ज्याकेट कडा प्रिपरेसनको साथमा आउनुभयो है हाम्रो बाथे चाहिँ।
लाएर
यतिको लागि त तिलिचो त के सगरमाथै चढ्छ हौ बाथेले। अब
होइन, यो त लाउनै पर्छ होला,
आज पर्दैन, आज
पर्दैन। मेरो अर्को यसको उसमा चाहिँ अलिक पातलो हुन्छ होला, त्यो
ए ल ल, आज हाम्रो बेस क्याम्पसम्मको यात्रा छ।
तलको लाउँदैन, माथिको लाउँछु यो चाहिँ।
हामी आज चाहिँ चामेबाट श्रीखर्कासम्म बसमा जाने घुम्दै, अनि त्यहाँबाट हिँडेर तिलिचो बेस क्याम्पमा थिएँ।
ओके,
अनि भोलि बिहान 4 बजे उठेर तिलिचो तालतिर। ल
you have to be ready before to do anything. This is my instruction anyway.
my opinion हो क्या। ल हिमाल भ्यू खतरा रहेछ, यता चाहिँ पहाड। ल
खै हामी त रेडी भएको अहिले होइन, यो टोलीले गर्दाखेरि अलि यो जेन्जीहरूले नआउँदो रहेछ।
हाम्रो पार्टनर जेन्जी टोलीले हामीलाई फसाएर है ल। ल हामी बसेको होटेल चाहिँ यो हो, काङ्ला इन।
यही हो,
अनि
4 बजी उठेको, अब
अब यहाँबाट चाहिँ हामी आज चाहिँ मनाङ घुम्दै, मनाङ अनि खाङसर हुँदै अनि बल्ल माथि पछाडि भ्यू कहाँ हिमाल यस्तो देख्दो रहेछ यहाँ।
नार्मी भएको थिएँ मैले।
चामे त अझै 2 किलोमिटर रहेछ, हामी बसेको ठाउँ त चामे पनि होइन रहेछ, चामे बोल्यो भने खाङसर यहाँबाट 38 किलोमिटर यस्तो छ। ल हामी बसेको चाहिँ यताबाट आएर यो अगाडि देखेको छ भने यो अगाडि देखेको पनि चामे होइन रहेछ, चामे त अझै चामे त उतै रहेछ। ल अगाडिको भ्यू चाहिँ यस्तो छ। ल हामी चाहिँ हिँडेर यहाँ चामे गेटमा आइपुग्यो अहिले। हाम्रो गाडी नै आएछ। ल हाम्रो गाडी पनि आइपुग्यो। ल यो उकालोमा रोक्नलाई अन्त रिसाउँछ यो जाँठा त, अलि अगाडि जानु होला। ल चामे चाहिँ यहाँ छ, उ त्यो अगाडि मनाङ भ्याली जस्तो देख्यो। ल चामेमा हेर्नु न,
चामेको पुल्चोक
ट्रेकिङ गर्नेहरू यस्तै
साथी मनाङले पक्राउनु नसक्ने यार।
चामे बजार सुपसा नै लिएर
होला नि, मलाई यहाँ अब धनी धनी हुन्छ त कम्मरतिर लाउँछु।
कमाल
अब
बिहान बिहान सब पानी गर्दै ओइ सेलरोटी पनि पाउँदैछ यहाँ त, समोसा नि।
ए बनाइहाल्छ नि। जे गरेर बार काटिन्छ नि।
बासा चामे बजार कसो रहेछ?
चामे खोइ कस्तो भन्ने, अब सदरमुकाम हो मनाङको, गर्दा बिचरा दिपक मनाङियाहरू सुतिराखेको जस्तो लाग्यो के।
हजुर अगाडि चाहिँ पुरा बुद्ध रहेछ।
कुन्तीको छोरा इन्डिया टप यार, इन्डिया टप भएर डाइरेक्ट जमिदार भयो।
यहाँ चाहिँ ट्रेकिङ पनि यहाँबाट छिर्ने रहेछ।
मरिरहेको थिएँ त।
इन्डियाको लागि वाइन यस्तो छ रहेछ यहाँ मान्छे।
कता
माथि मनाङ जाने बाटो चाहिँ यस्तो छ।
ओ स्याउ खिच, स्याउ स्याउ।
यता ए स्याउ त यहाँ लट्ट रम्मै रहेछ न, रातो है।
ओ जुम खिचेर जुम।
अलिकति उहिले यतिका
वा
स्याउ फार्म यता सबै स्याउ मनाङ भ्याली।
जता हेर्ने स्याउ, जता हेर्ने स्याउ।
ल अहिले चाहिँ हामी भाटाङ यहाँ पुरा धारा यस्तो रहेछ। यहाँ चाहिँ मनाङ भ्याली वाइन फ्याक्ट्री, यहाँ मेन अफिस यता खोला, अगाडि चाहिँ यस्तो राम्रो झर्ना रहेछ। अगाडि हिमाल चाहिँ अब अलिकति माथि हिउँ परेको रहेछ अलिअलि। जाने बाटो यता यता स्याउ फार्म छ टन्नै। यहाँ रहेछ नि त भाटाङ लेखेको। यहाँ चाहिँ वाइन हामीले किन्नु लाग्यो। वाइन कुन चाहिँ लाने वाइन चाहिँ कालो कि कुन चाहिँ? ल हामी चाहिँ अब स्याउ किनेर खाँदै बाथे स्याउ धुँदै। रसिलो त रसिलो रहेछ है, अलिक साह्रो रहेछ। स्याउ 200 रुपियाँ किलो। यो चाहिँ वाइन हाम्रो तिनजनाको तिनवटा वाइन पुरा प्याकिङ। मनाङ भ्याली कस्तो रहेछ टेस्ट? ए मिठो छ है। यो चाहिँ वाइन फ्याक्ट्री, वाइन फ्याक्ट्री चाहिँ अन्त पुरा बन्द रहेछ भिजिटको लागि।
तेरो हिजो राति अब यस्तो स्याउ खानु पाउँथेन। त्यस्तै हुन्छ नि, हिजो राति अब यस्तो स्याउ खानु पाउँथेन।
कहाँको हेर्नै पाउँदैन नि। कस्तो मनाउनु
ठुलो एकदम खुसी हुनुहुन्छ। पारीको झर्ना चाहिँ एकदम बबालै छ।
गुरु गुरु के हो यार?
ल हामी चाहिँ भाटाङबाट अलिकति माथि आइसक्यौँ चाहिँ यस्तो राम्रो भ्यू रहेछ है। यता हाम्रो साली अनि भ्यूसँगै राम्रो मान्छे यता हाम्रो ठुलोबाउको साली यहाँ भेना साली स्वर्गद्वारी हो नि त यता।
स्वर्ग जाने चाहिँ
बाजे के भन्नु ल भन्नु स्वर्गद्वारीको बारेमा तपाईँलाई थाहा छैन र अलिअलि?
स्वर्ग जाने विषयमा, यो विषयमा हाम्रो पच्यु ख्याप्रेले पढ्छ, हाम्रो स्याहारगाउँको गीतमा सबै आउँछ।
यो स्वर्गद्वारीको बारे। ए
यो काटेर गएपछि पहिला यहीँबाट पुरा फकाइ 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 लान्थ्यो त्यो काट्नु गरेको ठाउँमा।
यता चाहिँ पुरा सनराइज
अनि फेरि त्यहाँ सकिसकेपछि फेरि यहाँ ल्याएर डाँडा गेट छ अरे भन्छ कि कहाँ हो,
गेट यो होला नि, गेट यो बिचको गेट होला नि यो।
गेटमा ल्याएर फुल दिएर सक्यो।
ए हाम्रो गाडी चाहिँ यहाँ छ। यता सब फोटो सेसन, यता काका
ग्रुप खिच्ने भने होइन, ग्रुप खिच्ने होइन।
ग्रुप खिच्ने। ल ल अब ग्रुप फोटो खिच्ने। हाम्रो कान्छा त है हाम्रो कान्छा।
जान्छ
ल चाहिँ हामी अहिले ढुकुर पोखरी
ढुकुर पोखरी पिसाङ, पिसाङ पिसाङ 1, यसको मतलब
पिसाङ रहेछ। होटल कामना सर्भिस ढुकुर पोखरी पिसाङ एक मनाङ रहेछ।
कहाँ जाने
पिसाङ नगरपालिका रहेछ पुरा।
त्यहाँ माथि होटलतिर जाने।
खतरै रहेछ। के को हो यस्तो भने अगाडि
भने
हिमाल देख्नु हो त।
अब यहाँ फुट किन्ने रे एउटा।
होइन जाउँ ल। अहिले चाहिँ हामी बार्गा आइपुग्यो। बार्गा बादे बार्गा आइपुग्यो।
बार्गा ल ठिक छ।
बार्गाको यहाँ चाहिँ आइस लेक जाने बाटो रहेछ। यहाँबाट माथि माथि चाहिँ राम्रो गुम्बा रहेछ। ए यता त हिमाल, हामीले लमजुङ हिमाल भन्ने हिमाल चाहिँ यो। ए यो हिमाललाई त हामीले लमजुङ हिमाल भन्छ त बाजे।
यसलाई
हाम्रो गाउँ घरबाट देख्ने यही त, घरबाट देख्ने हिमाल चाहिँ यही हो।
हो
ल यता पनि हिमाल। ए अब त वरिपरि सबै हिमाल।
Hotel New York, hotel New York.
ल अब जाने। चाहिँ अन्नपूर्ण, यता लमजुङ हिमाल, यता लमजुङ हिमाल, यता अन्नपूर्ण।
हाम्रो गाउँबाट ठ्याक्कै गणेश हिमाल चाहिँ देखिँदैन।
औ त्यसलाई हामीले लमजुङ हिमाल भन्छ।
यो अन्नपूर्ण भन्छ। Welcome to Manang आयो। भ्यू चाहिँ अब अति दामी छ है। Welcome to Manang आयो गेट, मनाङ गेट।
होइन, त्यहाँ मिठो बनाएर मैले त मासु नै खाइनँ याकको त, दाँत दुखेर।
यो चाहिँ याक,
तर मासु बनाउनै छुट्टै तर होइन, त्यहाँ गाई स्कर्पियो आएको त।
उसमा मुक्तिन याक
याक त गाई हो यार।
हो, गाई नै हो।
याक भनेको नै चौरी गाई हो।
अन्नपूर्ण चौरी गाई त्यही त नि।
बाउलाई चाहिँ याक हुने भन्ने भयो, केटीलाई चाहिँ चौरी भन्ने हो क्या, केटालाई याक हो।
यो त लमजुङ हिमाल। मनाङतिर आइसिन्छ यस्तो गेटहरू चाहिँ टन्नै रहेछ।
मुक्तिनाथमा खाएको
ल बाजे हामी मनाङ आइपुग्यो। ए मनाङ यहाँ 3540 मिटर। यहाँ अगाडि चाहिँ यो चाहिँ पुरा यो त जापानिज स्टाइलको घर रहेछ त बाजे। यो अगाडि त जापानिज स्टाइलको घर हो त यो त। यो त पुरा जापानतिरको लग हाउसहरू टाइपको खतरा बनाएर रहेछ है ल।
ब्याम्बो स्टाइलको
अनि भ्यू चाहिँ यस्तो बवाल छ।
केही छैन बिचरा त्यो।
यो हाम्रो घरबाट पनि देख्छ। यो चाहिँ ठ्याक्कै लमजुङ हिमाल भन्छ हामीले चाहिँ।
कहाँ हो तिमीहरूले
यो अन्नपूर्ण
मनाङको पाऱ्यो भनेको
ऊ यो पारी, उहिले पारी त्यहाँ चाहिँ मनाङ, हजुर त्यहाँ चाहिँ मनाङ गुम्बा रहेछ।
माथि भनेको त हो।
यी यहाँ चाहिँ हामीले मने भन्थ्यो, यिनीहरूले के भन्छ यहाँ के भन्छ होइन, हाम्रोतिर मने त भन्छ नि होइन यसलाई बाथे।
त्यसले पनि त्यो त्यो पो भन्छ मनाङहरूले बेग्लै
ओ यहीँ पो स्याहाँ स्याहाँ हुँदो रहेछ त हामी त।
हुन्छ।
यहाँ घोडा, ओ यो गेट एकदम चलेको गेट मनाङको। ल जाउँ ल। यहाँ चाहिँ मनेहरू चाहिँ यसलाई के भन्छ बाथे? यो हातले घुमाउनु न।
गेट
होइन यो गेट होइन कि यो
ए
के भन्छ यसलाई?
मनि
मने। ल मने घुमाएर हामी अब मनाङ भित्र छिर्दै मनाङ भ्याली।
मनाङ होटेल लज
ए पुरै हामी चाहिँ एकछिन अब यहाँ मनाङ घुम्दै। ल बाथे भन्नुहोस्।
तिनीहरू त अब फेरि पर्खिनु पर्ने होला।
यहाँ चाहिँ ढुङ्गा र माटोको दामी डिजाइनको घर रहेछ। अहिले चाहिँ हामी मनाङतिर घुम्दै, मनाङ
मनाङ गाउँ
यसलाई चाहिँ मनाङ नै भन्दो रहेछ यो ठाउँ चाहिँ।
पक्का पक्का मनाङ
हामीलाई चाहिँ यहाँ पनि हल्का लेक लागे जस्तो चाहिँ हुँदो रहेछ। 35 140 कति थियो त्यसमा पनि।
40 हौ।
यस रमाइलो छ। ए सब पाउने रहेछ नि त यहाँ त। ए सबै पाउने रहेछ पसलहरू।
नाइस टाइम
कस्तो एक्सपिरियन्स भइरहेको माथि? कस्तो एक्सपिरियन्स भइरह?
एकदम ठिक छ।
पछाडि हिमाल होइन त,
बास मनाङ
पछाडि चाहिँ हिमालको भ्यू।
बास बास
छोयो यसरी छुँदा पनि छुन्छ जस्तो है, हात लम्कायो भने।
च्याकै छ।
बजार क्षेत्र तीव्र गति नगर्नु होला अरे।
ए यस्तो ठाउँ यस्तो मनाङ त यता नि डाँडा उता नि डाँडा है।
बवाल छ ल।
तर भ्यू पनि पहिरो नै अलग छ त यार।
यता यहाँ चाहिँ यस्तो बगीको नि फेसिलिटी रहेछ, खतरा फेसिलिटी रहेछ त। जाउँ जाउँ फर्क्यौँ।
बाइकै हो कि भाइ?
ए केही छैन, जाउँ जाउँ। ल यता हाम्रो ग्याङहरू, जाउँ जाउँ जाउँ। यस्तै हो बाटै बाटो।
दाइ त्यो त भिडियो पठाइदिनु ल।
कस्तो भिडियो
तपाईँले जानु पाएन, भिडियो मात्रै हेरौँ न।
अहिले केही नि खिचेकै छैन। ल यहाँ अर्को पनि आयो बगी। कहाँबाट ल्यायो यस्तो गाडी? बाजे कहाँबाट आयो यस्तो गाडी यहाँ? काठमाडौँबाटै ल्यायो कि यिनीहरूले?
अमेरिकनहरू थियो, अब मान्छेहरूले चलाउँथ्यो,
तर नम्बर प्लेट त नेपालकै छ त।
बनायो होला नि पैसाले बनाएको थियो नि।
ट्रेकिङ गर्ने गोराहरू। ल बच्चा मनाङ कस्तो लाग्यो भन्नु?
एकदम राम्रो।
यहाँ गेट मनाङको वेलकमिङ गेट।
रमाइलो भयो जोस।
भ्यू खतरा छ है। यो हिमाल त जहाँबाट पनि देखिने रहेछ है, नेपाल ए लमजुङ मनाङ। यहाँ चाहिँ मने पुरा। मनाङबाट माथि खानसार जाने चाहिँ पुरा पिच रहेछ बाटो। भ्यू चाहिँ त्यही हो, फेरि यस्तो बवाल छ।
चाहिँ यहाँ चाहिँ पिच भएर यहाँ चाहिँ पुरा पिच गर्दै रहेछ। यो चाहिँ अब खानसार पुग्नलाई मात्र 10-15 मिनटको बाटो छ भन्छ। ए तल मर्स्याङ्दी खोला पुरा ऊ त्यहाँनिरबाट पक्लिएर आएको त होला यो मर्स्याङ्दी खोला
यहाँ त
खतरा देख्यो। ओहो यहाँ ट्र्याक्टरले बाटो छेक्यो नि त हामीलाई। अब हाम्रो यात्रा है खानसार आइपुग्यो, आइपुग्यो खानसार आइपुग्यो।
आइपुग्यो।
खानसार पारी चाहिँ पुरा हिमाल।
सब कुरा फिनिस।
ल खानसार आइपुग्यो, ठ्याक्कै पारी त सब हिमाल। तल खोज छ, खोजबाट माथि चढेपछि ठ्याक्कै हिमाल। बाटो चाहिँ यहाँ फोनमा व्यस्त। ल खाना आयो हाम्रो खाना। यहाँ तिनवटा मात्रै हो। कान्छा नि बस्ने हो यहाँ?
यो टिनामा त हो,
ए हजुर।
यो टिन्डो तल।
खान्छ खाने होइन?
खाना चाहिँ यस्तो छ यहाँको भेज खाना चाहिँ, भेज खाना।
तपाईँहरू खाएर अब हिँड्नुपर्ने मान्छे।
हामी त अब तन्किनु पऱ्यो, फेरि फाइदै छैन यहाँ।
ल है बाते, हाम्रो यो लौरीको सहाराले होइन आज हाम्रो पोताला गेस्ट हाउसबाट, गेस्ट हाउस होइन त रेस्टुरेन्ट, गेस्ट हाउस रेस्टुरेन्ट। ल यो लौरोको सहाराले हामी तिलिचो र थोरङला पास होइन त बाते, यो लौरोको सहाराले क्या।
ल ल
यो हाम्रो यता पोताला रेस्टुरेन्टको सब।
बस।
ल त खैरेभन्दा कम भएन नि अब त, यत्रो यत्रो झोला भइसक्यो नि त। ल बाँच्यो।
ओके।
अब यी हिमाल त यहाँबाट टिपेर ए शिरमै छ साँच्चै। यो त हिमाल त चढे नि सक्छ होला। ल अब खानसारमा ट्रेकिङ सुरु भयो बाजे, हाम्रो खानसारमा ट्रेकिङ सुरु भयो। ल पुरा नाम पनि लेखेर, डेट आजको डेट, पोताला रेस्टुरेन्टमा किनेको डेट, नाम। ल आठ
उसको नाम पनि ल्याउनु पर्ने, मेरो नाम पनि लेखेछ।
कसको
उसको नाम
रेस्टुरेन्टको नाम लेख्या त। ल जाउँ जाउँ।
ल ल ल दिन्छ। त्यो अहिले सुरु हुँदैछ,
ल अब सुरु भइसक्यो हाम्रो चाहिँ। यस्तो छ लुक्स
सुरु हुँदैछ हावा।
सब यहाँ पुरा प्याकिङ ब्याग।
भयो।
छिटो छिटो। अनि खानसारको गेट रहेछ, यस्तो छ हाम्रो। यहाँ चाहिँ पुरानो घरहरू पुरा ढुङ्गा र काठले छाएको घरहरू रहेछ यता। यता चाहिँ खानसार, माथि चाहिँ हिमाल। यहाँ चाहिँ मुन लेक 5 आवर्स छ यहाँबाट। यहाँ खर्क तिलिचो लेक, यो चाहिँ यहाँ खर्क। ल हामी चाहिँ श्रीखर्क ए खानसारबाट अलिकति माथि आयो। खानसार र गाउँ चाहिँ पछाडि पर सासुले फर्स्ट टाइम भएर होला सायद। पछि हिँडेर अब काका अगाडि गइसक्नु भयो भने बाथे र हाम्रो एकजना साथी पछाडि आउँदै बाथेको गफ सुनाउँदै। ल ल बाथे कस्तो हुँदैछ?
एकदम मिठो
मिठो हिँडै ठिक छ नि? अँ ल ठिक छ ठिक छ। कहाँ छो यो कुरिरहेको देखिरहेछ नि, यहाँ कुरिरहेछ झन्। ल जाउँ
हावा नआउने भयो यहाँ।
ल हामी जाने बाटो चाहिँ यो सर देखिरहेको नै हो।
भनिराख्नुपर्छ कि
ल अब चाहिँ श्रीखर्क देखियो, श्रीखर्कनिर हुन्छ ठिकै छ। ल अब आयो, मलाई त ठिकै छ। यहाँ चाहिँ यस्तो छ श्रीखर्क चाहिँ बल्ल आयो, टाढै रहेछ है खानसारबाट। ल एक घन्टा चाहिँ मजा लाग्छ। चाहिँ ए लोकेसन अब श्रीखर्क एरिया भनेर दिएको रहेछ।
हामी अहिले यहाँ के यस्तो श्रीखर्कको भित्रको म्याप चाहिँ यो रहेछ। श्रीखर्क आइपुग्न लाग्दा चाहिँ यस्तो रहेछ। के यो पुरा बुद्धिस्टै बुद्धिस्ट रहेछ। यहाँबाट चाहिँ यस्तो हामीले लुन्दा भन्छ, अब अरूले के के भन्छ थाहा भएन। माथि श्रीखर्क, यता चाहिँ हिमालको भ्यू। अब त हिमालय आइपुग्नु लाग्यो जस्तो। अनि हाम्रो बाटो चाहिँ ल अब चाहिँ श्रीखर्क आइपुग्नु लाग्यो। श्रीखर्क चाहिँ यो माथि देखेकै हो भने यता चाहिँ हिमाल छ। यो चाहिँ मर्स्याङ्दीको मुहान। अनि सानसानो खोलाहरू चाहिँ यता टन्नै रहेछ। यो सानसानो खोलाहरू मिसेर चाहिँ मर्स्याङ्दी बनेर बगेर तल गएको रहेछ। बाटो चाहिँ यस्तो छ। यहाँनिर राम्रो गुम्बा रहेछ। यता चाहिँ प्राय के भन्छ यसलाई, लुन्दा जस्तो बुद्धको यो चाहिँ एकदम झुन्डाउनु रहेछ। अनि यता बानिने लुन्दा चाहिँ हाम्रोतिरभन्दा फरक हुने रहेछ। सब आफ्नो कलर डिफ्रेन्ट डिफ्रेन्ट कलर हुने रहेछ। हाम्रो चाहिँ एउटैमै चारवटा पाँचवटा कलर मिक्स हुन्छ भने यता चाहिँ रातो, उता फर्स्टमा निलो देख्यो, निलोबाट सुरु गरेर निलो, सेतो, रातो, हरियो, हरियो, उता गएर पहेँलो त्यस्तो रहेछ। लुन्दा चाहिँ म्याक्सिमम्। हिमाल चाहिँ यस्तो छ। यहाँ तल मर्स्याङ्दी छ भने मर्स्याङ्दीको माथि ठ्याक्कै हिमाल, मर्स्याङ्दीको मुहान। अब हाम्रो लगभग 1 घन्टा जतिको हिँडाइबाट अब श्रीखर्क नजिक आइपुगेको छ। लगभग 2-3 घन्टामा चाहिँ हामी बेस क्याम्प पुग्छ होला। बेस क्याम्प चाहिँ यहाँ लास्टमा देखेको पोइन्टतिर जस्तो लागिरह। ल श्रीखर्क आउन चाहिँ अझै गाह्रै रहेछ, अझै लाग्छ होला 20 मिनट जति, निकै उकालो रहेछ श्रीखर्क आइपुग्ने टाइममा चाहिँ। यहाँबाट भ्यू चाहिँ बब्बाल दिएको छ, यस्तो दामी। यो चाहिँ अलिकति ठाडै उकालो रहेछ यो श्रीखर्कनिर चाहिँ, हामीलाई पनि निकै गाह्रो परिरह। ल काका यहाँ पुगिसक्नु भएको रहेछ, ठुल्बाहरू पछाडि, म यहाँ। ल बल्ल थर श्रीखर्क आइपुग्यो। श्रीखर्क चाहिँ 4070 मिटर हाइटमा रहेछ। श्रीखर्क चाहिँ यहीँ छ। ए हिमालहरू यहीँ, बल्ल थल्ल यहाँ आइपुग्यो है। बाटो चाहिँ लगभग यो गुम्बाहरू भएको ठाउँबाट चाहिँ आउनलाई हामीलाई लाग्यो होला 1 घन्टा। यसो उकालो कटाइ रहेछ। ल ओ श्रीखर्क आइपुग्यो। ल बाजे आइपुग्यो।
दसैँ पुगेर अनि अप्ठ्यारो गरेको।
ल खोइ तपाईँको नातिनी खोइ? नातिनी आज नातिनी। ल 72 वर्षको, 72 वर्ष 40 ए 4000 मिटरमा आइपुग्नु भयो तपाईँ। ल ल अब नातिनी, ल ओहो नातिनी, ल welcome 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 to Shrikhadka. ल ल नातिनी पनि आइपुग्नु भयो।
झोला राख्ने राखिहाल।
ल ल यो चाहिँ श्रीखर्क भयो। श्रीखर्कमा नि 3-4वटा रेस्टुरेन्ट, 4-5वटा छ होला, होटेलहरू टन्नै रहेछ, राम्रो रहेछ। अब बेस क्याम्पतिरको यात्रा। अब बेस क्याम्प चाहिँ सानो होला, ओह्रालो ओह्रालो लगाएर जान्छ जस्तो छ। हिमालमाथि अहिले बादल, साथीहरू चाहिँ भारी भएर हिँडिरहेछ। अब चाहिँ हाम्रो यहाँबाट 2 घन्टाको प्लान छ बेस क्याम्प, के हुन्छ हेरौँ। अहिले चाहिँ हिमालमाथि बादल लगाइरहेछ। ल खानसर चाहिँ यहाँ, ए श्रीखर्क चाहिँ यहाँ, यहाँ पनि नराम्रै उकालो रहेछ। यो पसलबाट चाहिँ अलि ओह्रालो होला, यहाँसम्म निकै उकालो रहेछ।
ल श्रीखड्का कटे पछाडि चाहिँ यहाँ एउटा झोलुङ्गे पुल आउने रहेछ। अनि झोलुङ्गे पुलबाट पारी चाहिँ डेन्जर उकालो रहेछ फेरि, यस्तो डेन्जर उकालो ओह्रालो चाहिँ डरै रहेछ यस बेस क्याम्पसम्म पनि। हेर्दै जाउँ अझै। हाम्रो श्रीखड्काबाट बेस क्याम्पसम्म 2 घन्टाको टार्गेट थियो, अब कति लाग्छ त्यो लास्टमा गएर भन्ने छ। ल ल अहिले चाहिँ म यहाँ ब्रिजमा आइपुगेँ। ब्रिजको चाहिँ छेउछेउमा यस्तो के बुद्धको यो ध्वजा बाँध्दो रहेछ। यता चाहिँ खोला बाटो यस्तो छ। यहाँ पारि चाहिँ खच्चडहरू आउँदैछ। यो उकालो खच्चडलाई अब साइड कहाँ दिनुपर्ने हो। पारि हिमाल खच्चड पनि आयो। खच्चड चाहिँ यताबाट जाँदो रहेछ, यता ब्रिज नकटिकन यो बाटो हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ टन्नै छ। खच्चड यहाँ पुग्यो। उकालो सुरु मेरो पनि यता यो पनि 1 2 3 4 घन्टे रहेछ।
हाल्छ सही।
केटाले यहाँ साइक्लिङ गरिदिन्छ, अब हामीलाई हिँड्न गाह्रो भइरहेछ। यस्तो छ मान्छेलाई भगवान्ले पनि कस्तो कस्तो कला दिन्छ रे। यस्तोमा साइक्लिङ गर्छ ल। होइन माथिबाट चाहिँ एकदम ढुङ्गाहरू। हजुर भ्यू चाहिँ सँगसँगै छ।
स्टाफ घुमाउन लिएर आउँछ, वर्षको दुईचोटि ल्याउँछ क्या बनाउँछ।
हजुर ल ल अहिले चाहिँ हामी ल्यान्डस्लाइड एरिया एकदम डेन्जर ठाउँ आइपुग्यो। माथि ढुङ्गाहरू चाहिँ यस्तै अड्किने रहेछ, त्यो खस्ने रहेछ। त्यो घोडामा आउँदै ल ल्यान्डस्लाइड एरिया चाहिँ यस्तो छ। बाटो चाहिँ ठुलै छ, यहाँबाट चिप्ल्यो भने चाहिँ राम्रो राम्रो सत्य केही भन्न सकिँदैन, तर बाटो राम्रो छ, ठुलो छ। माथिबाट ढुङ्गाहरू चाहिँ खस्ने एकदम डेन्जर खस्ने रहेछ। हामी अहिले आएको श्रीखड्का भन्ने ठाउँ चाहिँ यही देखेको ठाउँ हो। यहाँबाट यो बाटो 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 आयो, बिचरा खच्चडहरू कुद्दैछ। यसरी माटोहरू तल झर्दैछ, खच्चडहरू आउँदै। यिनीहरू पनि भिरमा डराउँदो रहेछ बिचरा। यहाँ बाटो चाहिँ यहाँ मेन खतरा गेट आइपुग्यो है। यो चाहिँ बेस क्याम्प जानुभन्दा अगाडिको क्याम्प। ओ फेरि खच्चड आयो। यस्तो दुइटा परको यस्तो डेन्जर पर छ, दुइटा परको बिचमा बाटो कसले बनायो भन्नेको खतरा बनाउने छ। ए भ्यू चाहिँ यस्तो वाउ छ। बाटो चाहिँ यस्तो डेन्जर छ, तिलिचो जाने बाटो हो। ओके ओके, ढुङ्गा त गुडेर गयो त। यहाँ घोडा जाँदैछ। मसँगको दाइ चाहिँ अगाडि पुगिसक्नु भएको रहेछ। बाटो चाहिँ यस्तो पर खोपेर बनाएको रहेछ। ओइ ओइ डेन्जर रहेछ यहाँ त, पानी पनि चुइँदैन जस्तो टाइपको। बाटो चाहिँ यस्तै छ, तिलिचो जाने बाटो। ल यो बाटोमा चाहिँ अलिकति ख्याल गर्नु है, यहाँ चाहिँ अलिक चिप्लिने रहेछ। यस्तो सानसानो ढुङ्गाहरू भएको भएर अलिक खुट्टा चिप्लिने रहेछ। यस बिस्तारै ख्याल गरेर हिँड्नु। कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने, हेरेर तिलिचो आउँदै हुनुहुन्छ भने अहिलेसम्मको अलिकति चिप्लिने डेन्जर लागेको बाटो चाहिँ मलाई यहाँ लाग्यो है।
यहाँ नि माथि चाहिँ होइन, यो टर्निङमा तल चाहिँ यस्तो डेन्जर छ, त्यो भएर अलिकति ख्याल गर्नु होला, त्यही भन्न चाहन्छु। यो बाटो चाहिँ यस्तै छ तिलिचो। ल अब चाहिँ हट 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 बस्नु पनि ठिकै छ यहाँ। यस्तो छ बाटो, तल चाहिँ यस्तो छ। एउटा ढुङ्गामा त कहाँबाट आएर बस्यो यस्तो ठुलो, यत्रो ठुलो ढुङ्गा चाहिँ। यो मर्स्याङदी खोला त हो नि अन्त यो, त्यो त मर्स्याङदीको मुहान त यति माथि रहेछ।
मर्स्याङदी हो, मर्स्याङदीमा अर्को विषय छ कि
उता रेस्ट गर्दै बाटो चाहिँ वान मिस लाइफ फिनिस।
हजुर
ल Tilicho base camp 4200 meter base camp चाहिँ यहाँ छ है।
कतिजना
ल बल्ल थल्ल हामी आइपुग्यो बेस क्याम्प। 5 घन्टा जति लाग्यो हामीलाई नि, जस गाह्रै रहेछ। यहाँ बेस क्याम्प छ, यता वरिपरि सबै हिमाल।
चौतारी
ल हामी चाहिँ फाइनल्ली आइपुग्यो, बेस क्याम्प चाहिँ यता छ। बल्ल थल्ल 5 घन्टा जति लाग्यो होला। जस खतरा छ बेस क्याम्प, राम्रो छ, घोडै घोडा छ। पछाडि त हिमालय हिमाल, के भन्ने, अहिले बादलले छेकेर नत्र त हिमालय हिमाल। ढुङ्गा कस्तो दामी दामी ढुङ्गा। ल भित्र गएर होटेल चेक इन गरेर के कस्तो छ त्यहाँ देखाउने चाहिँ। यस्तो छ धारा चाहिँ यहाँ, राम्रो धारा रहेछ। ल ढुङ्गे धारा, ढुङ्गाहरू त दामी दामी रहेछ। यहाँ लोकल प्रडक्ट। ए माछा त्यस्तो डेन्जर घोडा। ल बेस क्याम्पमा अब हामी त अघि नै आइपुग्यो, अब हाम्रो ठुलो पनि आइपुग्यो। हेट ल लड्नु भयो क्या कहाँ
पुरा सोधिदिनु रहेछ।
त्यो ओह्रालोमा? ओहो विचार पुऱ्याएर आउँ है। हाम्रो ठुलो चाहिँ यहाँ लडेर घाउचोट लाग्यो लागेन?
अब लागेन।
ल पछाडि हिमाल छ, यस्तो छ। आउनु ल जाउँ जाउँ, हाम्रो अलि अगाडि म ठ्याक्कै तपाईँ आइपुग्यो होला भनेर लिन आएको, ठ्याक्कै आइपुग्नु।
अन्त ठ्याक्क चाहिँ
ल बेस क्याम्प यतापट्टि चाहिँ उजाड छ, ढुङ्गा होइन कस्तो बलियो नै होला।
7 5
आउनु आउनु,
40
त पुरा कोरियन जापानिज कोरियन जस्तो भोटेहरू जस्तो देखिएको त हो।
2 मान्छे त कोरियन जापानी नै हो नि।
ल हाम्रो चाहिँ अलि अगाडि छ यो बेस क्याम्पभरि टन्नै रहेछ यस्तो चाहिँ।
बुढो भयो।
ए होटेल त टन्नै रहेछ है,
बेस क्याम्प त अहिले पो देखियो त,
पहिला त एउटा दुइटा भने छ भने सुन्थ्यो त, मान्छे पनि टन्नै छ।
मैले सुनेको त थिएँ। गाह्रो हुन्छ।
ल हाम्रो चाहिँ स्विट होम
मैले चाहिँ त्यो ताल हेर्नु त्यागेँ
ताल होइन, भोलि नजाने माथि
जाँदा किनभने त्यहाँ गएपछि म
आउनु। ल त्यसले छ यहाँ आएर अब ताल हेर्न नजाने भन्ने कुरो हो त।
किनभने अब त्यहाँ जाँदाखेरि उक्लिन्छ, यताबाट जाँदाखेरि त अब
हजुर हजुर बिस्तारै लगाउनु नि। यहाँ हो हाम्रो चाहिँ होटेल यता। आउनु आउनु हुन्छ, ठिकै छ, विचार गर्नु।
के हुन्छ होला हौ।
ताल जाने त बाटो यताबाट रहेछ होइन त अहिले।
चढाइ भएको छ भनेपछि ओह्रालोमा गियर अलिक चलिरहेको मात्रै लागेको, गियर चाहिँ अलि लुज नै भइरहेको छ, एक्सरे त लगाएको छैन।
ताल चाहिँ यो हो भनेपछि त ल आउनु एकछिन चाहिँ आउनु। यहाँ भित्र चाहिँ यस्तो छ, बाटो एकदम थकित थकित मुद्रामा हुनुहुन्छ नि बाटे।
पहिला चाहिँ
कस्तो भयो एक्सपिरियन्स?
एक्सपिरियन्स अलि रमाइलो छ।
रमाइलो छ? ठिक छ ठिक छ, रमाइलो लिनुपर्छ, दुःख त भइहाल्छ नि होइन। ल अब बेस क्याम्पमा चाहिँ बिस्तारै अँध्यारो हुँदैछ, हिमाल चाहिँ यस्तो छ, सब होटेलहरू घोडा।
अनि यहाँ चाहिँ हेल्थ सेक्सन
हिजोको टोली त आइपुग्दैन।
पुग्दैन। अनि यहाँ चाहिँ हामी चेकअपको लागि भोलि माथि जानको लागि हाम्रो अक्सिजन लेभल के कति छ, ब्लड प्रेसर चेक गरेर जानको लागि हामी चाहिँ यहाँ यस्तो सब
आउने होइन, यस्तो थाहा पाए नआउने हो। अब त्यो बाटो पनि
लेक लाग्ने लक्षणहरू यताउता सब रहेछ।
पर्सि उल्टी जस्तो
त्यही भएर हामी चाहिँ अब यहाँ हेल्थ चेकअप गर्न लागेको, भोलि माथि जानको लागि के कस्तो कन्डिसन छ हाम्रो भनेर।
हिजो एउटा हामीसँग दुईवटा बच्चा मात्रै आएको थियो।
हाम्रो बेस क्याम्पको रुम चाहिँ यस्तो छ, यहाँ डबल बेड, यहाँ सिङ्गल बेड। अनि एकजना दाइले चाहिँ रुम नपाउनु भएको भएर यहाँ भुइँमा हामी चारजना। अब गुड मर्निङ। अहिले चाहिँ हामी तिलिचो बेस क्याम्प, अहिले बिहानको 3:30 बजेको छ। अब हामी चाहिँ साझा खानातिर लाग्दैछौँ। गार्लिक सुप, चना, अन्डा। बाच्ने रेडी हो नि त अब?
ल रेडी, खाएर
ल यो खाएर हिँडिहाल्ने हामी पनि 4 बजी हिँड्छ होला। तिलिचोको यात्रा सुरु भयो। यस्तो अन्धकार छ, होटेलहरूको लाइट मात्रै छ। ठ्याक्कै 4:15 हो अहिले, सफा देखाउँदैछ। यहाँ अगाडि लाइट देखेकोहरू चाहिँ पुरा बिहानै जानेहरू कहाँ पुगिसक्यो। हामी चाहिँ बिस्तारै 4:15 बजी निस्केर गएको छ, कति टाइम लाग्छ त्यो माथि गएर भन्ने छ। ल यो तल पुरा बेस क्याम्प मान्छेहरूको लाइन। हिमालको भ्यू बबाल छ, हिँड्न गाह्रो छ। है हामी बेस क्याम्पबाट चाहिँ 1.5 घन्टा ठ्याक्कै भयो, ठ्याक्कै 22 घुम्ती आइपुगेको छ। यहाँ चाहिँ 22 घुम्ती छ। अब 22 घुम्ती यता सनराइज हुन लागेको छ। यस्तो खतरा भ्यू देख्यो, पछाडि सनराइज हुन लागेको। 22 घुम्ती चाहिँ यहाँ सुरु भइसक्यो। माथि देख्न सक्नुहुन्छ मान्छेहरू, चिसो हात। ल है 22 घुम्तीको स्टार्टिङ पोइन्ट चाहिँ यो लास्टको हो। अहिले हामीले लगभग आधा सकिसक्यो। यो मान्छेको लाइन चाहिँ कडाइ छ। अब हाम्रो बाँकी चाहिँ यहाँ माथि यो चाहिँ लास्ट पोइन्ट हो, लगभग आधा भयो। अनि तेर्सो तेर्सो जाँदो रहेछ। ल काका त्यहाँ पुगिसक्नु भयो। ल अब मेरो पनि पालो। हामीले चाहिँ यो घुम्ती नकाटिकन सिधै हिँडेको, जस सक्नेलाई चाहिँ यो बाटो ठिक रहेछ, छिटो हुँदो रहेछ। ल अहिले चाहिँ हामी 22 घुम्तीको लास्ट पोइन्ट। मान्छेहरू यस्तो छ।
फर्स्ट हिँड्नेमा हामी नै होला यार।
तर यो 22 घुम्ती हामीले के आधा घन्टा तान्यो होला, लागेन होला आधा घन्टा।
त्यस्तै
यस
फर्स्ट नै हो।
घुम्छु त हामी
3 बजे निक्लेको हामीले,
घुम्ती हामीले दुई तिनवटा हान्यो
3 बजे
3 बजे हामीले निक्लेको सँगै एउटै होटलमा बसेको।
माथि।
बुढाबुढी थिए, बस्न हुन्न, बिस्तारै हिँडिराख्नु पर्छ भन्दै थियो त मास्टर, त्यो टिचर हो त्यो।
हजुर ए
त्यो माथि पुगिसक्यो होला।
ए ए मान्छेको लाइन चाहिँ
बुढाबुढी
1.25 घन्टा फरकमा हिँड्यो। हामी त 4:15 बजे निस्क्यो।
हामी आइपुग्यो त 2 घन्टा नि भएन नि, भएन होइन। ए मान्छेको लाइन चाहिँ पछाडिपट्टि छ। ल ल हामी 1 घन्टा 53 मिनट चाहिँ 22 घन्टा कम्प्लिट गरेँ बेस क्याम्पबाट भनेको यो
1 घन्टा 53 मिनट भयो हामी।
ठाउँ ठाउँ बस्दै आउनु भएको छ फेरि,
हाम्रो
हजुर,
ठाउँ ठाउँ बस्दै आउनु भएको छ फेरि।
हामी खासै बसेको छैन,
यस फर्स्ट टाइम पनि यतिको चाहिँ खतरै हिँड्यो जस यसो हेर्दा।
खासै हिँडेको छैन, बसेको छैन।
ए यता चाहिँ अब आउनु लागेन, हिमाल त अब यहीँ छ। ल हिमालमा पुरा घामको लाइट आइसकेको छ। यहाँ चाहिँ तल पुरा घामको रिफ्लेक्सन होला,
ल
घामको लाइटको खतरा पिङ्क कलरको देख्यो माथि चाहिँ।
बेस क्याम्पबाट 22 घुम्ती उकालो कटियो है यति 2 घन्टामा।
बेस क्याम्पबाट हामी 2 घन्टामा। तपाईँको नेट आयो होला बच्चा यहाँ? ए त्यो त हिमालै हिमाल छ। ए हिमालको बिचमा हामी।
ठ्याक्कै
ओहो ल सनराइज पनि भयो है अब। सनराइज ए खतरा भ्यू ल। सनराइज भ्यू देखियो। ल पछाडि चाहिँ पुरा सनराइज भइरह ठ्याक्कै 22 घन्टीको कटेर माथि डाँडामा ठ्याक्कै सनराइज आएर चाहिँ ओभर चिसो भयो। ल यस्तो छ कन्डिसन। ल अब हामी तिलिचो पुग्नलाई आधा घन्टा लाग्छ होला, मेबी 2 घन्टामा बेस क्याम्पबाट यहाँ आइपुग्यो। Let's hope 2 घन्टा, 2.5 घन्टा पुग्ने टार्गेट गरौँ अब। ल अहिले चाहिँ हामी 5000 मिटरको हाइटमा, ए ल 5000को मिटर।
गर्नै टेकिँदैन।
ए यता चाहिँ पुरै हिउँ छ तल चाहिँ, यस्तो खतरा छ। अब तिलिचो हो धेरै छैन, 20 मिनट होला, थाहा त छैन त नि। हजुर
5000 फिटमा त पुग्ने
5000 भएको चाहिँ यही ठाउँमा सियर। अब ओह्रालो ओह्रालो लाग्दैछ। ए बाटोमा चाहिँ यहाँ यस्तो छ। यो पालि यहाँबाट त हिमाल सिधै, हिमाल त आँखा अगाडि छ।
अगाडि बढी भन्छ।
22 घन्टे कटेर पनि यस्तो छ। अब त हिमालय।
फोटो त यहाँ चाहिँ खिच्नु पऱ्यो है। डाँडा छ
हुन्छ हुन्छ। ल चारैतिर हिमाल। ल 2 घन्टा, लगभग 3 घन्टामा बल्ल तिलिचो तल आइपुग्यो। अगाडि चाहिँ पुरा तिलिचोको रेस्टुरेन्टहरू देख्यो। हिमाल चाहिँ जोडेकै बल्ल बल्ल आइपुग्यो। यस्तो सानो सानो लेक चाहिँ टन्नै रहेछ है त। अनि हिमाल चाहिँ यही हो जोडेकै। ल बच्चा कस्तो फिल भयो आइपुग्यो अब?
आइपुग्यो, धेरै कष्ट गरेर आइपुग्यो।
त्यति सहिलो चाहिँ छैन है तिलिचो आउनु,
एकदम सोचेर मात्रै आउनु भयो।
धेरै सोध्नुपर्छ यहाँ आउनलाई। अर्काको फोटो भिडियो देखेर चाहिँ आउनु नआउनु होला भन्छ, रुनुपर्छ। बाटो चाहिँ यस्तो फुल। हामी पनि हिमालय चढिरहेको छौँ अहिले। ल फाइनली हामी चाहिँ तिलिचो आइपुग्यो। 4919 मिटर। भ्यू चाहिँ यस्तो खतरा छ। हामी चाहिँ 4:45 हिँडेको। अहिले कति बजे भएको छ? हामी आइपुग्ने चाहिँ थर्ड ग्रुप रहेछ यहाँ, तर उनीहरू सबै
2 घन्टा 49 मिनट,
2 घन्टा 49, ल ठ्याक्कै ल 3 घन्टै भनौँ। हामी चाहिँ थर्ड ग्रुप ल यहाँ आइपुग्नेमा। यस उहाँहरू त 3:30 बजी हिँड्नु भयो अरे। तिलिचो चाहिँ यस्तो छ।
3:30 बजी हिँड्नुहुन्छ, 45 मिनट अगाडि।
हामीभन्दा 45 मिनट अगाडि हिँड्नुभयो, तर ठ्याक्कै भर्खर आइपुग्नु भयो। यहाँ चाहिँ दुइटा बुद्ध र शिवको रहेछ। जस 4 बजी हिँडेर अन्त चाँडै आइपुग्ने त हामी नै होला सायद यहाँ। ल
टप 10मा आइएछ कि हामी?
आइपुगेछ। तपाईँहरू त फर्स्ट नै हुनुभयो होला छैटौँ?
होइन भाइ, हामी छैटौँमा आइयो,
ए ल ठिक छ।
पाँचजना आउनु भएको कि होला।
ए कति बजी हिँड्नुभयो तपाईँहरू चाहिँ?
हामीहरू 3:30 भएको ट्र्याकै एक्ज्याक्ट।
3:30 है। हामी एक्ज्याक्ट फेरि 4:15।
ए धन्दा
हामी 3 घन्टा 50, ए 2 घन्टा 50 मिनट ठ्याक्कै आइपुग्यो।
ए फर्स्ट
यसै यो तिलिचोको भ्यू चाहिँ यस्तो छ ल।
एउटा अर्को
यहाँ महादेव र बुद्ध ल
फोटो चाहिँ राम्रो आउँदैछ होला।
दामी छ है ठाउँ चाहिँ ल। ग्रुप यता रहेछ ल। ओ my God है तिलिचो 0.5 भ्यू। नाकबाट पानी चाहिँ दिन्छ चिसोले। उफ ओभर चिसो। हाम्रो चाहिँ अब चिया रेडी हुँदैछ। यहाँ चाहिँ क्याफेहरू छ, दुईवटा क्याफे रहेछ, चिया चक्लेटहरू पाउने रहेछ। पछाडि भ्यू। हामी चाहिँ आज आउनेमा टप 10मा परेको रहेछ जस, तर 4 बजेभन्दा पछाडिकोमा चाहिँ फस्यो हामी। उफ, तातो चिया, ओ कस्तो मिठो लाग्यो।
एक घन्टा
होइन, त्यो धेरै पछाडि भइसक्यो।
एक घन्टा त त्यो कहाँ, त्यो कस्तो कस्तो मान्छेहरू त एक घन्टा ब्याग छोडेको त्यो त।
त्यही त, हामीभन्दा 1 घन्टा अगाडि आएको मान्छेलाई हामीले भ्याइदिइसक्यो।
तलै तलै खुट्टा दुख्यो भनिसकेको, इरिगेसन छ भनेको छैन।
भ्यू यो चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा भएको ताल फाइनल्ली आइपुग्यो। कस्तो लाग्यो बच्चा ताल?
ठिक छ एकदम। लाइफमा एउटा टार्गेट, लास्ट टार्गेट थियो, अब पुरा भयो मेरो।
ल, अब हामी बिस्तारै निस्किने अब। ल, अब चाहिँ हामी तिलिचो हेरिसकेर अब फर्किने। हामी आधा घन्टा चाहिँ बस्यो होला बच्चा। नाकमा पानी त ओभर छ। ल, अब हामी फर्किँदै यहाँबाट कति टाइम लाग्छ त्यो हेर्दै जाउँला। ल, यहाँ चाहिँ पुरा प्रोफाइल रहेछ तिलिचोको। न्यान तिलिचो, डिस्ट्रिक्ट मनाङ, वेस्टर्न गण्डकी खान्सार,
55 किलोमिटर कहाँबाट आउनु?
बिडिसी त खान्सार
पोखराबाट
ए त्यो खान्सार रोड हो। खान्सार रोड 55 किलोमिटर छ, त्यत्रो छ छैन होला।
होइन, फ्रम पोखरा हो।
ए फ्रम त्यही त, फ्रम पोखरा न त कहाँ।
खाङसारबाट त।
अनि 4919 meter from sea level north. पुरै यस्तो रहेछ। ल, ल, अब चाहिँ मान्छेको जात टन्नै भइसक्यो। यता पुरा नेपालको झन्डा, साथीहरू पुरा नेपालको झन्डासँग फोटो खिच्दै। उता आउने क्रम पनि जारी छ, जाने क्रम पनि जारी छ। यहाँ नजिकै पनि सानो ताल पनि रहेछ तिलिचोको नजिक। ल जाउँ है भाइ, ल ल ल बाई बाई तिलिचो।
ल जाउँ, ल बाई बाई तिलिचो।
ल ल, अहिले चाहिँ 8 बजे छ, हामी 7 बजे, ए 7:10मा पुगेको रहेछ। 50 मिनट जस्तो बसेर अब फर्किँदै। तर आधाभन्दा बढी मान्छे आइपुगेन नि, 25% मान्छे मात्रै आइपुग्यो होला अहिले सायद। हाम्रो हिँडाइ कडा रहेछ जस। हामीसँगै आएको साथी पनि हामीले फर्किसक्दा नि अहिलेसम्म भेटेको छैन, कहाँ आइपुग्यो बिचरा। तिलिचोको नजिक चाहिँ दुई ठाउँमा ताल रहेछ, यहाँ दुईवटा रहेछ तिलिचोको नजिक, यहाँ दुईवटा ताल, अनि उता पछाडि एउटा थियो। मान्छेहरू आउने क्रम जारी छ। फुल हिमाल, दायाँ हिमाल बायाँ हिमाल, कडा छ। ल, हामी चाहिँ अब फर्केर 22 घुम्ती आइपुग्नु लाग्यो। मान्छेहरू चाहिँ अझै पनि आउँदैछ। हामी चाहिँ फर्केर 22 घुम्ती आइसक्यो। ल, ओह्रालोमा एकदम हिँड्न सजिलो भयो, गाउँ घर हिँडे जस्तै, ए केही प्रब्लम छैन अहिले चाहिँ। उकालो जान चाहिँ गाह्रै छ है, त्यो चाहिँ त्यति सजिलो छैन। त्यही हो हाम्रो एक्सपिरियन्स चाहिँ, उकालो गाह्रो छ, रिटर्न चाहिँ केही छैन मेरो लागि चाहिँ। तर भ्यू चाहिँ यस्तो दामी छ, भ्यू देखेपछि तपाईँको थकान सब मेट्दो रहेछ। तिलिचो देखिसके पछाडि तपाईँको थकान सबै मेटिँदो रहेछ। फुल फ्रेस भइसक्यो हामी त। तिलिचो पुगेर एक कप चिया खाएर आयो। ल, भ्यू चाहिँ यस्तो रहेछ। अब 22 घुम्ती चाहिँ यही तलको हो। 22 घुम्तीमा अझै बिचरा मान्छेहरू कति आउँदैछ, यसरी थकाइ मार्दैछ बिचरा। ल, तर म्याक्सिमम् चाहिँ 22 घुम्तीमा घोडा चढेर आउने रहेछ, नसक्ने मान्छेहरू चाहिँ घोडा चढेको 3000 रे, यो घुम्ती कटाएको। ए मान्छेहरू आउँदै हुनुहुन्छ।
गाह्रो छैन, हामी चाहिँ ठ्याक्कै टपमा छौँ बाइस घुम्तीको।
ल, 22 घुम्ती चाहिँ यही हो।
सकिन्छ सकिन्छ, बिस्तारै बिस्तारै आउनु।
मान्छेहरू अझै आउँदै जाँदै
3 घन्टा लाग्यो किन भर्खरै 8:30 हुँदैछ र अलिक छिटो हिँड्ने 1 घन्टा आइपुग्छ नि, 3 घन्टा लाग्यो के छ र
हामी चाहिँ आइपुग्यो। यो ठाउँमा चाहिँ टावर दिँदो रहेछ है एनटिसीको।
गर्नलाई यहीँ हो।
अहिले बस्दै बस्दै आउनु पर्यो, दुई पाइला बस्नु, हिँड्नु फेरि बस्नु।
मान्छेको लाइन चाहिँ यस्तो छ।
हामी चाहिँ ठ्याक्कै टपमा छौँ।
तिलिचोको सबैभन्दा गाह्रो पार्ट चाहिँ यही बाइसघुन्ती होला मेबी।
आउनु बिस्तारै सकिन्छ, हिँड्ने आराम।
ल बाइसघुन्तीको ओह्रालो लाग्दै बिहान हामी यहाँ आइपुग्दा चाहिँ अँध्यारै थियो, खासै अँध्यारो प्लस उकालोमा सास बढेर भिडियो बनाउनु पाएन भने अहिले चाहिँ झर्ने बेला खासै त्यो प्रब्लम नभएको भिडियो बनाउँदैछु म। यो बाइस घुन्ती चाहिँ प्रायः मान्छेले 1 घन्टा लाग्छ भन्दो रहेछ। हामीले चाहिँ स्ट्रेट हानेर आधा घन्टा जतिमा चढ्यो होला। यसरी घुमिरह्यो भने चाहिँ लाग्छ होला 45 मिनट छिटो हिँड्नेलाई। अनि हामीले चाहिँ यस्तो ठाडो बाटो चढ्दै गएको थियो, त्यही भएर 30 मिनटमा चाहिँ चढ्यो हामीलाई। त्यही भएर हामीलाई खासै गाह्रो चाहिँ फिल भएन। घुम्ती चाहिँ डेन्जर छ सानो चाहिँ, त्यति सजिलो चाहिँ छैन। तर अहिले झर्दा चाहिँ बिस्तारै घुमी घुमी झर्नु पऱ्यो। ल हामी चाहिँ अहिले बेस क्याम्प आएर बस्दै होटेलमा आइपुग्यो। यता काका, यता ठुलो बाउ।
भन्नुहोस् त। ए
अब हामी यहाँ भात खाने फर्किने।
अब ल्यायो भने उसको फोन नम्बर हामीले खाना खायो कि उसको भेनाको दिदी भेनाको।
कसको? ए पोतालाको? पोतालाको त छ। ल हामी चाहिँ अब तिलिचो बेस क्याम्प छोडेर जान लागेको। यहाँ ठुलो बाउले चाहिँ तिलिचो बेस क्याम्पको चिनो खोज्दैछ। तिलिचोको राम्रो चाहिँ यो रहेछ।
यो
यो चाहिँ ढुङ्गाबाट बनाएको भएर अलि टाढाको बाटो लान गाह्रो पर्ला कि भन्ने पनि डर भयो। नर्मली अरू त जताततै पाइरहने चिजहरू जस्तो लाग्यो है बाजे। अरू त जतै पाउँछ हो, पाउँछ त्यो सबै पाउँछ।
योहरू पनि पाउँछ तलै,
अरू यही एउटा अलिकति ढुङ्गाको उ छ, त्यो ढुङ्गाहरू चाहिँ बचाउन चाहिँ गाह्रो होला है जस्तो लाग्यो।
पाउँछ, यो पाउँछ। मलाई यो
अब भ्यू चाहिँ यस्तो छ।
लैजाऊँ भनेको अब फ्री दिन्छ कुनै यहाँ।
अब फ्रिका दिनु हो
त्यो त मान्छे नभएपछि त
टिपेर लैजाऊ। यो चाहिँ बेस क्याम्प, तिलिचो बेस क्याम्प। यहाँबाट माथि अघि जाने बाटो
नोर्बु अहिले आउनु बाटैमा छ।
हुन्छ, बाटो जाउँ। ल बाजे, ल अब अन्तिम, अब आजको खाना खाइसक्यो।
ल ल ल,
अब हामी एकछिनबाट फ्रेस भएर निस्किने। ल के भन्नु छ ल भन्नु, तपाईँलाई कस्तो भयो एक्सपिरियन्स?
अब
तिलिचो बेस क्याम्प रहर पुगेन होइन तपाईँको?
73 वर्षको उमेरमा फर्स्ट एन्ड लास्ट चाहिँ अब यहाँ आइयो।
तिलिचो हानियो,
अनि अब तिलिचो चाहिँ
तिलिचो नपुग्ने बेस क्याम्प आइपुग्नु भयो।
बेस क्याम्पसम्म चाहिँ आउने मेरो धोको थियो, आइहाल्यो।
तिलिचो चाहिँ ठुलो बाबाले अलिकति त्यो पुग्थ्यो, ठिकै छ, त्यो रिस्क लिनुहुन्न भनेर मात्र हो, नपुग्ने त होइन, घोडा चढेर पनि जान सकिन्थ्यो नि।
तिलिचो नि पुग्थेँ, पुग्नु त, तर त्यो नगरौँ सकिन्थ्यो।
तर ठुलो बाबुको चाहिँ मेन, तपाईँको मेन इन्ट्रेस्ट भनेको यो बेस क्याम्पसम्म रहेछ।
मलाई इन्ट्रेस्ट छैन त्यसमा। यो चाहिँ हो।
त्यही हो, पुरा भयो। ल आजलाई यति भन्दै आज फर्केँ ल भन्दै ल बाई बाई।
अब फर्केँ, अब फर्केँ, बाई। अब बाटो लाग्छ।
ल हाम्रो बाजेले किन्नु भएको चिनो हो नि त बाजे, मजाले सजाएर राख्नु है बाजे।
निर्मसी त छैन है।
त्यही त गाडीमा त्यही टेन्सन छ क्या, तर त्यतिको प्याक होइन त भन्नु।
यो लुगा बिचमा राख्नु है, हाम्रो लाग्ने लुगा बिचमा राख्नु।
ल ल अहिले ल ल ल
ल
ल अब चाहिँ हामी बेस क्याम्प छोडेर श्रीखर्कतिर जाँदै, आज चाहिँ हामी श्रीखर्कमा गएर बस बाजेहरू उता काकाहरू अगाडि जानुभयो। ल बेस क्याम्प चाहिँ बाई बाई। ए पछाडि चाहिँ पुरा हिमालको भ्यू छ। ल श्रीखर्कसम्मको बाटो त अब हिजोतिर पनि अलिअलि हालिसकेको छ। होटेलमा गएर यस बाटोमा देखाउनु पर्ने ठाउँहरू देखाउँला, अनि श्रीखर्क होटेलमा गएर चाहिँ तिलिचोको ट्रेकिङको चाहिँ भिडियो चाहिँ त्यहाँ गएर एन्ड गर्नु पऱ्यो। ल अहिले ल बेस क्याम्प जाने बाटो चाहिँ यस्तो छ, डेन्जर। जाउँ ल। आज हामी बस्ने बाटो नै डेन्जर छ। यहाँ साँघो कटेर गएर अब हामी बस्ने हो होटेल। बाटो चाहिँ मर्निङ। ल हामी आज बसेको, हिजो राति बसेको होटल चाहिँ यही हो। यहाँबाट भ्यू चाहिँ डेन्जर छ, चारैतिर हिमाल हिमालै हिमाल। हिजो बेलुका यहाँ आएर भिडियो बनाउने भनेको बिर्सेछ, थाकेर सुतेछ। अनि आज चाहिँ हामी थोरङ पासको लागि अब जाँदैछ। तिलिचोको भिडियो चाहिँ यहीँ सकिन्छ। यहाँ त अहिले यत्रो म्याट्रेस बोकेर आउनु भयो। ल तिलिचोको भिडियो चाहिँ यहीँ इन्ड गराउँछु। अनि अब थोरङ पासको भिडियोहरू बनाउँछु। ल लास्टमा यता भ्यू हेरिदिउँ, खतरा छ। ल बाई बाई आजलाई। तिलिचोको भिडियो चाहिँ थोरङ पासको यहीँबाट सुरु गर्छु अहिले।